हिजो विजय दशमी, आज एकादशी। यसपटकको विजय दशमी भतिजी बुहारी खसेको शोकले गर्दा मनाइएन। झ्याप्पै लाइन गयो। इन्डेश्वरदेखि दन्तकाली अगाडि बढ्ने क्रममा उकालो काटिसकेको मोडबाट देखिएको यो सन्ध्याकालीन दृश्य हो। निकै रमणीय छ। चाँदीका लहर जस्तो सेतो बादल बसेको छ। मौसम पूर्वानुमान महाशाखाले 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने सम्भावना छ भनेर सचेत गराएको छ। पानी चाहिँ आज परेको छैन, अलिअलि भुसभुस आयो दिनमा। ठन्डी बढेको छ, बादल लागेको अवस्था छ है त। धरान लोड सेडिङले फेरि सताउन थालेको छ। झ्याप्पै लाइन अघि नै गइसक्यो। बिजुली बिनाको जीवन पनि निकै अप्ठ्यारो र कष्टकर हुन्छ। घर सङ्घार एकदम अँध्यारो भयो। कहीँ कतै ब्याकअप अथवा इन्भर्टरबाट बत्ती बलेको अवस्था बाहेक पुरै सहर बस्ती अन्धकारमा डुब्यो है त। ल, को आयो भने बिजुली रहन्छ, को आयो भने बिजुली जान्छ भन्ने कहानीहरू पनि गर्छन्। तर प्राधिकरणमा समस्या आएपछि जो आए पनि अन्धकार थेग्नै पर्छ। घर दलानहरू अँध्यारोमा डुबिरहेको छ। यहाँले देखेको हुने दृश्य विजयपुर डाँडा गाउँ। यहाँहरूको आजको साँझ र आजको रात राम्ररी बितोस्। शुभ सन्ध्या। जानकारीका लागि सम्प्रेषित यो भिडियो उचित लागेमा कमेन्टसहित लाइक सेयर गर्नुका साथै भविष्यमा मेरो प्रस्तुति हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।